पछिल्लो एक सातामा सुनको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ कमजोर बन्दै गएपछि सुनको मूल्य बढेको हो। एक वर्षको अवधिमा चाँदीको भाउ भने अधिकतम 700 रुपैयाँसम्म पुगेको महासंघले जनाएको छ। माघ महिनामा अत्याधिक मात्रामा सुन चाँदी खपत भएको पाइन्छ। अन्य समयमा भन्दा माघ महिनामा सुन चाँदी व्यापार धेरै हुने गरेको छ। यस वर्ष माघ महिनामा प्रतिदिन 10 केजी सुन चाँदीको व्यापार भएको छ। सुन चाँदीको बजारीकरण गर्न सरकार र सुन चाँदी व्यवसायी सङ्घले सहयोग गर्नुपर्ने भएको देखिन्छ। माघ महिनामा बिहेको सिजन भएकाले पनि अन्य समयमा भन्दा धेरै सुन चाँदी बिक्ने गरेको छ। मूल्य घटबढ भएर सुन चाँदीको व्यापार पहिलेको वर्षमा भन्दा कम भएको छ। सुन चाँदीको मूल्य वृद्धिले बजारमा सुन चाँदीको सामान पाउन समस्या भएको छैन।
अहिले यो माघको महिनामा त व्यापार यो भाउको कारणले धेरै कम छ। भाउ बढी भएर 62,500 रुपियाँसम्म भाउ पुगेको अस्ति अस्ति अहिले हिजो पनि 62,100 रुपियाँ भाउ हो। अनि भाउ बढी भएको कारणले ग्राहकहरू त बढी छ अहिले, किन्ने ग्राहकहरू त बढी छ, तर भाउको कारणले जसको क्यापेसिटी जति किन्ने हो त्योभन्दा कमै छ अहिले। जस्तो 5 तोला किन्ने मान्छेले 4 तोलामा झऱ्यो, 4 तोला किन्ने मान्छेले 3 तोलामा झऱ्यो। बजार चाहिँ छ, बजारमा भिडभाड पनि छ, तर सुनको बिक्री चाहिँ पर्सेन्टेजको आधारमा कम्तीमा 20% भन्दा कमी छ अहिले।
पछिल्लो समय चीन र अमेरिकाको ट्रेड बारका कारण लगानीकर्ता सुनमा आकर्षित हुँदा सुनको मूल्य बढेको छ। मूल्य घटबढ भएर कारोबारमा कमी आउन नदिन यसको समाधानको लागि सरकारले सहयोग गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।